भन्ने कुरा चाहिँ एउटै नै हो अनि यो कुरा सँगसँगै जान्छ पनि।
We worship Him, and then in that same spirit we take part from the Lord's table.
हामी उपासना चढाउँछौँ अनि त्यही आत्मामा हामी टेबलबाट सहभागी पनि हुन्छौँ।
And there are many things we can say for the Lord's table.
त्यहाँ धेरैवटा कुराहरू छन् जो हामी टेबलको सम्बन्धमा कुरा गर्न सक्छौँ।
But today I want to focus upon one important aspect.
अनि आज म एउटा प्रमुख पाटालाई मात्रै लिएर कुरा गर्नेछु।
The Lord's table is a table of relation.
अनि प्रभुको टेबल चाहिँ सम्बन्धको टेबल हो।
We must always remember this.
अनि यो कुरालाई हामीले सम्झना गर्नुपर्ने हुन्छ।
The Lord's table reminds us, first of all, of our relation with our Lord.
अनि सबैभन्दा पहिलो कुरा चाहिँ टेबलले चाहिँ हाम्रो सम्बन्ध जो प्रभुसँग छ त्यस कुरालाई सम्झना गराउँछ।
And the second examination is our relation with one another.
अनि अर्को हामीले जाँच पडताल गर्नुपर्ने कुरा चाहिँ एका दोस्रासँग हाम्रो सम्बन्ध।
And having this important understanding, only we can take part from the Lord's table.
अनि यो कुरो सुझबुझको साथमा बुझेर लियो भने मात्रै आज अर्थपूर्ण हुन्छ।
So let us turn to 1 Corinthians chapter 11.
अनि कृपया हामी पल्टाउँ पहिला कोरिन्थीको किताब 11 अध्याय।
We do not have much time, very short time has been given to me. But in this short time we will try to understand what this means.
अनि सीमित समय मलाई दिएको खण्डमा सीमित समय मात्र छ, तर हामी मनन गर्नेवाला छौँ।
So we will read from verse 24 to verse 29.
पहिला कोरिन्थीको किताब 11 अध्यायको 24 देखि 29 पदसम्म हामी पालैपिलो पढ्नेवाला छौँ।
We'll read alternatively. And when he had given thanks, he brake it and said, "Take, eat, this is my body which is broken for you. This do in remembrance of me." Verse 25.
25 पद, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
For as often as ye eat this bread and drink this cup, we do shew the Lord's death till he come.
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
But let a man examine himself, and so let him eat of that bread, drink of that cup.
29 पद, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
May the Lord prepare us to take part worthily. We'll ask help from the Lord.
प्रभुले हामीलाई योग्य प्रकारले लिनका निम्ति सहायता गरेका हुन्। हामी प्रभुसँग प्रार्थना गरौँ।
प्रेमी पिता, धन्यवाद देते हैं, तूने हमें उपासना में उत्तम समय दिया, हमें याद दिलाया प्रभु कि तूने हमारी कैसी दशा थी और उस दशा से हमें बाहर निकालकर हमारे जो रुदन को नृत्य में, आनंद में बदल दिया। तेरी स्तुति, बड़ाई, प्रशंसा मैं भी करता हूँ। धन्यवाद देते हैं प्रभु जी, तेरी मेज जो हमारे लिए हमारे संबंध को बताती है, और प्रभु जी इन बातों को समझने के लिए तू हमारी सहायता कर। पवित्र आत्मा परमेश्वर अपने वचन से ये प्रकाशित करे। हम दोनों को अपने प्रभु जी क्रूस के पीछे, अपने लहू के अंदर, अपने अभिषेक के अंदर रख, और जो कुछ तू कहना चाहता है अपनी मंडली से प्रभु तू बोल। इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं, दया से सुनो, ग्रहण कर। So as we read verse 24 and 25, the Lord is telling, do this in remembrance of me.
जसो हामी 24 र 25 पद पढ्छौँ, त्यहाँ लेखिएको छ, यस मेरो सम्झनामा गर्ने गर।
We always remember someone whom we know and we know him closely.
अनि कसलाई हामी सम्झना गर्छौँ? जसलाई हामी नजदिक प्रकारले चिन्छौँ उसको सम्झना गर्छौँ।
Yeah, if we do not know that person, we will not remember.
जसलाई हामी जान्दैनौँ सम्झना किन गर्ने?
So our Lord is the one whom we remember because we are now brought in relation with him.
किनभने प्रभु यीशु मसीहलाई हामी सम्झना गर्छौँ किनभने हामी सम्बन्धमा ल्याइएका छौँ।
And he reminds us, he is telling us what we should remember.
अनि उहाँले हामीलाई सम्झना गराउनुहुन्छ के कुरा चाहिँ सम्झना गर्नुपर्ने।
That he has given himself for us.
उहाँ आफै आफैले हाम्रा निम्ति दिनुभयो।
And beloved, we speak a lot about this, so I'm not going to focus more on that.
हामीले धेरैवटा कुरा बताउँछौँ, बोल्छौँ, हामी त्यसमा बताउनेवाला छैनौँ।
Now, the second thought, in verse 29, for he that eateth and drinketh unworthily, eateth and drinketh damnation to himself, Not discerning the Lord's body.
दोस्रो विचार चाहिँ 29 पदमा, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफूलाई दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
This is very, very important, that we need to discern the Lord's body.
यो चाहिँ साह्रै नै प्रमुख हो। हामीले प्रभुको शरीर चाहिँ के हो त्यसलाई चिन्नु पर्ने हुन्छ।
What is the Lord's body?
प्रभुको शरीर के हो?
The Lord's body, according to Ephesians 1, the last two verses, church is the body of Christ.
एफिसीको पत्री 1 अध्यायको अन्तिम दुईटा पदले बताउँछ मण्डली चाहिँ प्रभुको शरीर हो।
So what kind of body it should be?
अनि कस्तो प्रकारको शरीर चाहिँ हुनुपर्ने हो?
And that is what we must discern before we take part.
अनि लिनुभन्दा अगाडि यो कुरालाई चाहिँ हामीले जाँच पडताल गर्नुपर्ने हुन्छ।
Yeah, and that's why when Paul further explains to us through the Holy Spirit,
अनि जब पावलले यो कुरालाई अझै विस्तारसँगले पवित्र आत्माद्वारा बताउँछन्,
we need to go to chapter 12.
हामीलाई 12 अध्यायमा जानुपर्ने हुन्छ।
And there from verse 12 to 26,
अनि त्यहाँ 12 पददेखि 26 पदसम्म पढ्दा
there are 10 things about discerning the Lord's body.
अनि त्यहाँ 10वटा कुरा छन् जो चाहिँ प्रभुको शरीरमा जान्नुपर्ने कुराहरू छ।
And I do not have time to discuss all these 10 things.
अनि 10वटा कुरा बताइबस्ने समय छैन।
Yeah, because it has to be explained.
अनि यो कुरा बताउनुपर्छ।
But still, as the Holy Spirit helps us, we will go to see.
जब पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ हामी हेर्नेवाला छौँ।
Come quickly to verse 12, 1 Corinthians 12:12.
अनि पहिला कोरिन्थी 12:12 पद, यो चाहिँ पहिलो कुरा जान्नु।
This is the first thing. The body of Christ must demonstrate.
अनि प्रभु येशू मसीहको शरीरले चाहिँ देखाउनु पर्ने कुरा,
Or in the other words, the church, we as a collective body of Christ must demonstrate.
अनि समूहमा प्रभु येशू मसीहको मण्डली शरीरले चाहिँ देखाउनु पर्ने कुरा हो।
Yeah, what is that?
त्यो चाहिँ के हो?
Whereas the body is one and hath many members, and all the members of that one body being many are one body, so also is Christ.
किनकि शरीर एउटै हुन्छ र त्यसका अङ्गहरू धेरै हुन्छन्। त्यसका एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
Beloved, listen very carefully, because we have been failing a lot in this.
ध्यानसँग सुन्नुहोला, हामी यो कुरामा चाहिँ एकदमै ज्यादा चुकेका छौँ।
And that's why we want to start Lord's Table anywhere we like,
अनि जहाँ पायो त्यहाँ प्रभुको मेच खोल्दैछौँ,
because we are not discerning the Lord's body.
किनभने प्रभुको शरीर के हो चिनेकै छैन।
So what is this saying?
अनि यसले के भन्दैछ?
The last line, so also is Christ.
अनि अन्तिम पंक्तिले भन्छ जस्तो ख्रीष्ट हुनुहुन्छ।
So the body of Christ is Christ.
अनि प्रभुको शरीर त साँच्चै नै प्रभु हुनुहुन्छ।
Yeah, so what are we to demonstrate?
अनि हामीले के प्रदर्शन गर्नुपर्छ?
We need to demonstrate Christ. This is the first thing.
अनि पहिलो कुरा प्रदर्शन गर्नुपर्ने, देखाउनु पर्ने कुरा चाहिँ प्रभुलाई दर्शाउन सक्नु,
Because body speaks of life.
किनभने शरीरले चाहिँ जीवनलाई देखाउँछ।
Yeah, so what is that life?
अनि त्यो जीवन चाहिँ के हो?
That life is the life of Christ, which should be seen from us.
अनि त्यो जीवन नै प्रभु येशू मसीहको जीवन हामीभित्र देख्नुपर्छ।
Quickly turn to 2 Peter.
अनि तपाईँले छिटो पल्टाउनु होला दोस्रो पत्रसको किताब,
2 Peter chapter 1.
दोस्रो पत्रस 1 अध्यायमा।
And there Peter is revealing something very important.
अनि त्यहाँ पत्रसले केही कुरा प्रकाश, एकदमै प्रमुख कुरा प्रकाश पारिरहेका छन्।
In verse 9, to save time we will read just in Nepali.
अनि 1 अध्यायको 9 पदमा, तर जससँग यी कुराहरू छैनन् ऊ अन्धा हो र टाढा देख्न सक्दैन, अनि आफ्ना पहिलेका पापहरूबाट ऊ शुद्ध पारिएको छ भन्ने कुरा उसले बिर्सिसकेको छ।
Yes. Yeah. See, he says, he that lacketh these things is blind.
अनि जसकोमा यो कुरा छैन यो चाहिँ अन्धा हो।
What is that lack?
अनि त्यो कम्ती भएको कुरा चाहिँ के हो?
In verse 4, he says, we have been made partakers of the divine nature of Christ.
अनि 4 पदमा भन्छ हामीलाई चाहिँ स्वर्गीय रूपमा अथवा उहाँको गुणहरूमा आज ढालिएको छ।
So we must have that divine nature seen in me and in you.
अनि मेरोमा चाहिँ त्यो स्वर्गीय जीवन तपाईँ र मेरोमा प्रदर्शन हुनुपर्छ।
And those who do not have, those who lack these things,
अनि जसकोमा यो कुरा चाहिँ कम्ती छ
he says that he is blind.
अनि भन्दैछ ऊ चाहिँ अन्धा अरे,
He is not able to see afar off.
अनि उसले टाढा देख्न सक्दैन,
And he has even forgotten that his sins were forgiven.
अनि यति साह्रो बिर्सेछ कि उसको पाप क्षमा भयो भन्ने कुरा पनि बिर्सेछ।
So he also lists out some of the natures.
अनि अनि कति प्रकारको आज स्वभावहरू उसले सूची गर्छ, निकाल्छ।
which verse 5, 6 and 7 is telling us.
अनि 5, 6, 7 पदले त्यो कुरा बताउँछ।
So the first thing to demonstrate from the body of Christ is Christ himself. अनि प्रभु येशू मसीहको शरीरले प्रदर्शन गर्नुपर्ने कुरा, पहिलो कुरा चाहिँ प्रभु येशू मसीह स्वयं हुनुहुन्छ।
This अनि यो कुरालाई हामीले जाँच पडताल गर्नुपर्ने हुन्छ।
is what we need to examine. From my life, is the divine nature seen, or I am still living in that old life, flesh life?
अनि मेरो जीवनबाट चाहिँ स्वर्गीय आचरण देखा परेको छ कि या त पुरानो शरीरमै म जिरहेको छु?
So before the Lord's table, we must discern this.
अनि यो टेबलको अगाडि चाहिँ यो कुरा जाँच पडताल गर्नुपर्ने हुन्छ।
If we do not, the word says we are bringing damnation to ourselves.
हामीले त्यसो गरेका छैनौँ भने अनि वचनले भन्छ हामी आफैमाथि दण्ड ल्याइरहेका हुन्छौँ।
So it is very serious.
त्यस कारण यो कुरा बडा गम्भीर कुरा हो।
Secondly, come back to Corinthians, 1 Corinthians 12
दोस्रो कुरा, अनि पहिला कोरिन्थीको किताब 12 अध्यायमा आउनुहोस्, अनि 13 पद।
and verse 13. For by one Spirit are we all baptized into one body.
किन हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ।
So this is the second thing the body of Christ should demonstrate.
अनि दोस्रो कुरा प्रभु येशू मसीहको शरीरले प्रदर्शन गर्नुपर्ने, देखाउनु पर्ने कुरा हो।
What is that?
त्यो चाहिँ के हो?
Unity in the body of Christ.
प्रभु येशू मसीहको शरीरमा एकता।
The body of Christ is not separated, it is not mutilated, beloved.
आज प्रभु येशू मसीहको शरीर चाहिँ टुक्रा टुक्रा भएको छैन, अलग भएको छैन।
So people don't understand this.
अनि मान्छेलाई यो कुरा थाहा हुँदैन।
And if I don't like this brother, I want to go somewhere else and start Lord's table.
अनि मैले उहाँ ब्रदरलाई मन पराइनँ, अनि अर्को जग्गा गएँ, टेबल खडा गरेँ।
That is not the plan of God.
अनि त्यो चाहिँ परमेश्वरको योजना होइन।
The church should demonstrate unity, oneness.
अनि प्रभुको शरीरले चाहिँ एकता, एक भन्ने कुरा, एकता प्रदर्शन गर्न सक्नुपर्छ।
Thirdly, in verse 14, for the body is not one member, but many.
तेस्रो, अनि 14 पद, अनि शरीर एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्।
Yeah, this is the third thing we need to demonstrate.
तेस्रो कुरा प्रदर्शन गर्नुपर्ने कुरा,
We are not one, but we are many.
हामी एक होइन, मतलब एउटा शरीर अङ्ग मात्र होइन, हामी धेरै हौँ।
So the body of Christ speaks of plurality.
अनि त्यस कारण प्रभुको शरीरले चाहिँ आज बहुसंख्यक अथवा धेरै कुरा अङ्ग बताउँछ।
That speaks of the universal church.
अनि त्यसले चाहिँ विश्वव्यापी मण्डलीलाई बताउँछ।
God has saved so many people everywhere in the whole globe.
अनि संसारको सतहमा प्रभु येशू मसीहले धेरै आत्माहरू बचाउनु भएको छ।
When I went to America, I realized that even there, there are men, people of God.
अनि म जब अमेरिकामा जान्छु त्यहाँ पनि धेरै प्रभुका मान्छेहरू छन्।
So beloved, this is the third thing which we need to demonstrate, that we are many, we are plural, we are not one. I cannot contract myself and say that only I am the church.
हामीले प्रदर्शन गर्नुपर्ने कुरा चाहिँ म मात्रै सङ्कुचित भएर मलाई मात्रै प्रदर्शन गर्ने कुरा होइन, धेरै अङ्गलाई प्रदर्शन गर्नुपर्ने कुरा हो।
Then fourthly, verse 15 and 16.
चौथो चाहिँ 15 र 16 पद,
If the foot shall say, because, okay brother, you read.
खुट्टाले म त हात होइन यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन र?
Again.
अनि यदि कानले म त आँखा होइन यसकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन?
This is the fourth thing we need to demonstrate.
चौथो कुरा प्रदर्शन गर्नुपर्ने कुरा,
Interdependence. We depend on one another.
एका दुस्रामा हामी सम्बन्धित छौँ।
There is no individual Christianity, remember.
एक्लो मसीह कहिले पनि हुँदैन, सम्झना गर्नुहोस्।
Yeah, that's why you cannot go alone and do ministry here and there.
अनि एक्लै तपाईँ यता र उता कुदेर सेवा गर्न सक्नुहुन्न।
You need the church to back you with prayer and support.
अनि तपाईँलाई मण्डली चाहिन्छ, मण्डलीले पछाडिबाट तपाईँलाई सहयोग गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ।
Even in your individual life.
तपाईँको व्यक्तिगत जीवनमा पनि
When you are living in your daily life, you need the interdependence. That is the vision, beloved.
तपाईँ एक्लै दैनिक जीवन जिउनको निम्ति तपाईँलाई एका दुस्रामा भरोसा पर्नुपर्ने हुन्छ।
I've seen some people doing that.
मैले देखेको छु केही व्यक्तिहरू, म मण्डलीमा आउन चाहदिनँ, म ठिकै छु प्रभुमा, म घरमा ठिकै छु।
I don't want to come to the church. I am good with the Lord. I am okay at home. No, we need to be together. That is interdependent.
त्यसो होइन, हामीलाई एका दुस्राको जरुरत पर्छ, खाँचो पर्छ, भर पर्नुपर्ने हुन्छ।
You prayerfully read these verses. I am going very fast because I don't have time.
म छिटो छिटो जाँदैछु, तपाईँ प्रार्थना सहित यो कुरा पढ्नुहोला।
The foot shall say, because I am not the hand, I am not of the body.
के खुट्टाले म हात होइन भन्यो भन्दैमा अझ शरीरको अङ्ग हुँदैन र?
Cannot say that. Then fifthly, verse 17.
पाँचौँ 17 पद, यदि सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ?
Yeah.
यदि सारा शरीर सुन्ने हुँदो हो त सुन्ने कहाँ?
Now there is another Aspect of the body.
अनि अर्को पाटा, शरीरको अर्को पाटा यहाँ छ।
In the body of Christ there is variety.
अनि प्रभुको शरीरमा त्यहाँनिर विभिन्नता छ,
Yeah, there is not just one gift, but there are many things there in the body of Christ.
एउटा मात्रै दान छैन त्यहाँ। अनि प्रभुको शरीरमा धेरैवटा कुराहरू छन् त्यहाँ।
Yeah, one, if the body was just one eye, how horrible it would look.
मानिलिनुहोस् शरीर चाहिँ एउटा आँखा मात्रै भएको भए कस्तो दयनीय डरलाग्दो देखिन्थ्यो होला।
Just now, if I am rolling here as an eye, you will all run away.
अनि आँखा मात्रै त्यहाँ लडेर वरपर कुद्दैछ भने तपाईँ भाग्नुहुन्थ्यो होला।
So the body of Christ has got variety. That is also the gift which God has given to the body of Christ.
अनि प्रभुको शरीरमा चाहिँ धेरै प्रकारका अङ्गहरू छन्, प्रभुले त्यस प्रकारले राख्नु भएको छ।
And now the sixthly, verse 18 and 19.
अनि छैटौँ चाहिँ अनि 18, तब म आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। 19, अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने थियो?
What is here very important?
यहाँ प्रमुख कुरा के छ?
God set the members. He has set the members in the right place in the body.
अनि सठिक जग्गामा, ठिक ठिक जग्गामा प्रभुले त्यो अङ्गहरूलाई राख्नु भएको हो।
So we need to be in that order, beloved.
अनि हामी त्यो क्रममा, त्यो अर्डरमा बस्नुपर्छ प्रिय हो।
Yes, that is what we demonstrate.
त्यही कुरो चाहिँ हामी प्रदर्शन गर्छौँ।
The head is in the right place, the ear is in the right place, the eye is in the right place.
टाउको आफ्नै जग्गामा छ, कानहरू आफ्नै जग्गामा छन्, आँखा आफ्नै जग्गामा।
What does this mean?
यसको अर्थ के हो?
I cannot take his place, he cannot take my place.
त्यसको अर्थ उसको जग्गा म लिन सक्दिनँ, मेरो जग्गा उसले लिन सक्दैन।
God has given me a particular place in the body of Christ. I must be happy with that, and with that I must glorify the Lord.
अनि परमेश्वरले मलाई उहाँको शरीरमा ठिक जग्गामा राख्नु भएको छ, त्यसैमा म खुसी भएर महिमा दिनुपर्छ।
But many times we fail in doing that.
अनि कतिचोटि हामी यसमा चुकेका हुन्छौँ,
We are jealous, we are covetous of others' place.
हामी आरिस गर्छौँ, अर्कोको जग्गाको निम्ति हामी लोभ गर्छौँ,
Oh, this position is better.
यो जग्गा चाहिँ ठिक रहेछ।
Yeah, some in the olden times they used to say everyone wanted to be the Bakht Singh.
अनि पुरानो समयमा भनिन्थ्यो सबैजना भाइ भक्त सिंह नै हुन चाहन्थे अरे।
So some people asked them that why you want to become the Bakht Singh.
अनि कसैले सोधेछ किन भाइ भक्त सिंह नै हुन चाहेको?
So they said because we will get to wear white coat and white pant. अनि भन्थे अरे त्यसो गऱ्यो भने चाहिँ सेतो कोट र सेतो प्यान्ट पाइन्छ। But they didn't know that what all he was going through the life inside that white coat and white pant.
अनि तर त्यो सेतो कोट र सेतो प्यान्टभित्र चाहिँ के कुराबाट गुज्रेर उहाँ जइरहनु भएको थियो भन्ने कुरा चाहिँ कसैले बुझेन।
Yeah, when you become Bakht Singh, Brother Bakht Singh, then only you will realize
साँच्चै नै ब्रदर भक्त सिंह भयो भनेदेखि चाहिँ तपाईँ चाल पाउँछ
what all you have to suffer.
के कुराबाट चाहिँ दुःख जानुपर्छ।
So you cannot become somebody.
अर्को व्यक्ति तपाईँ हुन सक्नुहुन्न।
Yeah, God has set the members in the right place.
अनि परमेश्वरले अङ्गहरूलाई ठिकै जग्गामा राख्नुभयो।
And everyone should function in the order of that place.
अनि त्यो राखिएको क्रममा नै हामीले काम गर्नुपर्ने हुन्छ।
So what should we say here?
अनि हामी के भन्नुपर्छ यहाँ?
We must demonstrate harmony and mutuality.
आज एकादशमा सम्बन्धित र एकता हामीले प्रदर्शन गर्न सक्नुपर्छ।
God's body should be in a harmony.
अनि परमेश्वरको शरीर चाहिँ यसरी एकतामा हार्मोनी जस्तै भएर जानुपर्छ, जसरी हाम्रो शरीर एकतामा छ।
Like how our body is in harmony. Yeah, when the feet runs the race, and then the crown is put on the head, and the feet doesn't say that now put the crown on here.
जब खुट्टाले दौडिन्छ तर टाउकोमा मुकुट लाइन्छ, तर खुट्टाले चाहिँ भन्दैन कि मुकुट चाहिँ खुट्टामा लगाइदेऊ भनेर,
Yeah, the feet allows the crown to be on the head.
तर खुट्टाले चाहिँ शिरमा मुकुट पहिरिनको निम्ति अनुमति दिन्छ।
So, beloved, that is the harmony which is required, which we have been failing.
अनि त्यो मिलिजुली प्रकारको कुरा चाहिँ हामीले प्रदर्शन गर्नुपर्ने हामी चुकिरहेका छौँ।
Then seventhly, verse 21 and 22.
अनि सातौँ प्रकार, अनि 21 र 22 पद, अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन बेसी खाँचो पर्छ।
Yeah, we cannot say, I don't need you.
हामी कहिले पनि तिमीलाई मेरो खाँचो छैन भन्न सक्दैनौँ।
So what is the seventh thought?
सातौँ विचार चाहिँ के रहेछ?
We demonstrate that we need everyone.
अनि यस कुराले हामीले प्रदर्शन गर्नुपर्छ एका दोस्राको खाँचो छ भन्ने कुरा।
Yeah, everyone is necessary, precious and important in the body of Christ.
अनि प्रत्येक व्यक्ति चाहिँ खाँचो छ, अति नै आवश्यक छ अनि प्रभुमा प्रमुख छ।
Even the feeble one.
एकदमै कमजोर शरीर पनि,
Yeah, even they have been brought into the body of Christ, which means they are necessary part of the body of Christ.
त्यो कमजोर अङ्गलाई पनि शरीरमा ल्याइएको छ किनभने उसको खाँचो छ।
And what is kamjor?
अनि कमजोर भने के हो?
The one who is failing, who is falling short of the standard.
अनि जुन स्तर छ त्यो स्तरमा सायद नपुगेर कमजोर भएको होला,
So we can't neglect those people.
तर त्यसलाई हामीले बेवास्ता गर्नु हुँदैन।
Like in the physical sense,
अनि हामीहरूको शारीरिक विचारमा पनि
those who are sick, we take more care of them.
जो बिमारी छ त्यसलाई अझ बढी हामी केयर पो गर्छौँ।
In the same way, we need to take care of those who are feeble.
त्यस्तै प्रकारले अनि जो कमजोर छन् उनीहरूलाई हामीले देखभाल गर्नुपर्ने हुन्छ।
So demonstrate that everyone is necessary, important and special.
अनि हामीले यो कुरालाई प्रदर्शन गर्नुपर्छ, सबै अङ्गहरू चाहिँ विशेष छन्, प्रमुख छन् अनि खाँचोपूर्ण छन्।
Then verse 23, yeah.
अनि 23 पद, अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ अनि हाम्रा असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ।
Verse 25.
अनि 25 पद,
So actually we should read 23, 24, 25.
यद्यपि हामी आज लगातार पढ्नुपर्ने, तर 25 पद, यसैले कि शरीरमा कुनै फाटो नहोस् तर अङ्गहरूले एकाअर्का निम्ति एकै प्रकारको वास्ता राखौँ।
Vasta, care one another.
एका दोस्राको वास्ता गर्नुपर्ने
So we demonstrate care and concern for the body of Christ.
अनि एका दोस्राको खाँचो र हामी चिन्ता गर्छौँ, वास्ता गर्छौँ।
Yeah, that's why today there is a funeral.
त्यस कारण आज हामीहरूकोमा आज फ्युनरल छ।
And we know that that old sister was a very simple lady, Bireyama.
हाम्रो त्यो बिरे आमा बढी चाहिँ एकदमै साधारण हुनुहुन्थ्यो।
Yeah, I know, even I know her.
म थाहा छ मलाई, हामीलाई त्यो विषयको चिन्ता छ, हामी त्यसको वास्ता गर्छौँ।
But we are concerned now. We even care for that. So the body of Christ is demonstrating care and concern for everyone.
त्यस कारण प्रभुको शरीरले चाहिँ एका दोस्राको वास्ता देखाउनु पर्ने हुन्छ।
Beloved, if that is the body, if that is the church, how beautiful that place would be.
मानिलिनुहोस् त्यो चाहिँ प्रभुको शरीर हो, अङ्ग हो भने चाहिँ कति सुन्दर जग्गा हुन्छ होला त्यो।
And ninthly, verse 26, I'm going to finish very quickly.
नौ चाहिँ 26 पद, म छिटै सक्दैछु।
Yes.
अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्यो सँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्यो सँगै आनन्द मनाउँछन्।
What is this?
यो के हो?
We demonstrate intimacy.
आज एका दोस्रामा सम्बन्ध नजदिकतालाई हामी बताउँछौँ।
Yeah. Yeah, we show that in his joy I am joyful, in his sorrow I am sorrowful.
उसको दुःखमा म दुखी, उसको सुखमा म सुखी।
We show our emotions.
हामीहरूको भावनालाई हामी प्रदर्शन गर्छौँ, हामीहरूको विचारलाई हामी प्रदर्शन गर्छौँ।
We show our feelings. And because of that, what happens?
त्यो गऱ्यो भने के हुन्छ?
Each and every body, the member in the body of Christ feels a belongingness. They feel that I belong to the body of Christ.
अनि त्यसो भयो भनेदेखि चाहिँ प्रत्येक प्रभु येशू मसीहको शरीर अथवा मण्डलीको व्यक्तिले चाहिँ ए म एका दोस्राको रहेछु भन्ने कुरा भावना उसमा आउँछ।
So that's why, beloved, demonstrate the emotions in the body of Christ.
त्यस कारण प्रिय, हामीले हाम्रो भावनालाई पनि प्रदर्शन गर्नुपर्ने हुन्छ।
Yeah, if he's going through some difficult time, that is his problem. Why should I bother?
कोही चाहिँ कष्टबाट गइरहेछ, मलाई के वास्ता भनेर हामी भन्नु हुँदैन।
No. That's why we pray, isn't it?
त्यस कारण हामी प्रार्थना गर्छौँ,
In the house of God, we pray for everyone.
हामी प्रभुको घरमा एका दोस्राको निम्ति प्रार्थना गर्छौँ।
Some people don't come for prayer meeting,
जो कोही प्रार्थनामा आउँदैनन् कतिजना, तर पनि हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ।
but we still pray for them. They say, brother, please pray for my this problem, that problem.
उनीहरूले भन्छन्, प्रभु भाइ मेरो यो समस्या छ, त्यो समस्या छ, प्रार्थना गरिदिनु।
And with concern we pray.
अनि त्यो बोझ राखेर हामी प्रार्थना।
Yesterday, a beloved uncle Theodore was telling us
अनि हिजो हाम्रो प्यारो प्रभुको सेवक थियोडोर अङ्कलले भनिरहनु भएको थियो,
that I used to weep and pray.
अनि उहाँ म आँसु बगाउँदै प्रार्थना गर्छु।
Yeah, so that is that emotion which we show, we demonstrate.
हामीहरूको त्यो भावनालाई हामी प्रदर्शन गर्नुपर्छ।
And that's how the 10th one, we demonstrate strength.
अनि त्यो दसौँ देखाउनु पर्ने, प्रदर्शन गर्नुपर्ने कुरा चाहिँ हामी बलियो छौँ भनेर देखाउँछौँ।
We are strong. Yeah. Our theme says, be strong.
हामीहरूको आधार पदले भन्छ बलियो हौ।
The body of Christ has to become strong now.
प्रभु येशू मसीहको शरीर चाहिँ अब बलियो हुनु परेको छ।
And so, beloved, that's why these 7 things we need to first examine in our, the 10 things we need to examine in our life. अनि प्रिय, हामीहरूको जीवनमा चाहिँ 10वटा कुरालाई हामीले आज जाँच पडताल गर्नुपर्ने हुन्छ। First of all, am I demonstrating Christ from my life?
अनि पहिलो कुरा चाहिँ के म प्रभु येशू मसीहलाई मेरो जीवनबाट प्रदर्शन गर्दैछु?
Secondly, am I demonstrating unity in the body of Christ?
दोस्रो कुरा चाहिँ के म एकतालाई प्रदर्शन गर्दैछु?
Am I demonstrating that we are many, we are plural, we are not just one, I am not just cornering myself?
के हामीले यो पनि प्रदर्शन गर्दैछौँ, म मात्रै आफूलाई कुनामा राखेर होइन, तर हामी धेरै छौँ भन्ने कुरालाई पनि प्रदर्शन गर्दैछौँ?
Fourthly, demonstrating interdependence.
तर चौथो कुरा चाहिँ के हामी एका दोस्रामा भरोसा पर्ने कुराहरूलाई प्रदर्शन गर्दैछौँ।
Fifthly, demonstrating the variety in the body of Christ.
पाँचौँ कुरा चाहिँ विभिन्नता छ हामीहरूकोमा भनेर देखाउँदैछौँ।
Yeah, that's why our church is not just Nepali church.
त्यस कारण हामीहरूको मण्डली चाहिँ नेपाली मण्डली होइन,
That is the variety.
त्यो चाहिँ आज विभिन्नता।
I especially tell this in America, because in America that has happened.
म अमेरिकामा यो कुरा भन्छु, अमेरिकामा यो कुरा भएको छ।
Because America is a land of immigrants, so many people are there. अमेरिकामा चाहिँ यसरी बाहिर देशबाट धेरै प्रकारका मानिसहरू आउने But they call the Nepali church and Telugu church and Tamil church and so many churches.
गर्छन्। त्यस कारण घरि नेपाली चर्च अरे, तामिल चर्च अरे, तेलुगु चर्च, धेरै प्रकारका मण्डली।
In that same church, there is a variety.
अनि एउटै मण्डलीभित्र पनि यस्तो आज विभिन्न देख्छौँ हामी।
So beloved, let us examine our lives.
त्यस कारण हाम्रो जीवनलाई हामी जाँच पडताल गर्नु प्रिय हो।
Yeah, unless we discern the Lord's body,
जबसम्म हामी प्रभुको शरीरलाई चिन्दैनौँ
then we cannot take part.
तब हामी लिन सक्दैनौँ।
So first, my relation with the Lord.
पहिला मेरो सम्बन्ध प्रभुसँग,
How does that break down?
अनि त्यो कसरी टुक्रिन्छ?
When sin comes, our relation breaks.
जब पाप आउँछ त्यो सम्बन्ध टुक्रिन्छ।
So we have to confess.
हामी यो कुरा मानिलिनुपर्छ, हामी मानिलिनुपर्छ।
Yeah, we have to confess. We have to say, Lord, this is my failure.
प्रभु म यहाँ छु कि हामी मानिलिनुपर्छ, मलाई माफ गर्नुहोस्, त्यहाँबाट हामी लिन सक्छौँ।
Forgive me. And then we can take part. And then if we have hurt somebody in the body of Christ,
प्रभु येशू मसीहको शरीरमा एका दोस्रो अङ्गलाई कहीँ चोट पुर्याएका छौँ भने
we have not demonstrated that I am the body of Christ,
अनि त्यसको मतलब चाहिँ म प्रभुको शरीर होइन भनेर हामी प्रदर्शन गर्दैछौँ। त्यहाँ
then we have to even go to that person and ask sorry.
यतिसम्म पनि जानु भन्नुपर्छ कि गएर माफ पनि माग्नुपर्छ।
So in limitation, I had to say all these things. May the Holy Spirit explain to us more clearly.
अनि समयको पाबन्दीले गर्दा मैले छोटो कुरा बताउन सकेँ, तर पवित्र आत्माले यो कुरा सफा बताएका हुन्।
May the Lord bless us.
प्रभुले हामीलाई आशिष दिएका हुन्।